प्रश्न नम्बर 1, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गठन गरेको नेपालको विद्यालय शिक्षा पद्धतिमा अक्षराङ्क पद्धति सम्बन्धी अध्ययन कार्यदलले डी ग्रेड अर्थात् जिपिए 1.6 हासिल गरेका सम्बन्धमा के सिफारिस गरेको छ? यसको सही आन्सर चाहिँ मूल प्रमाणपत्र उपलब्ध नगराउने। कार्यदलले 35% भन्दा कम प्राप्त गर्नेको ग्रेड वा जिपिए मूल्याङ्कन नगरी प्रमाणपत्र नन ग्रेड उल्लेख गर्न सिफारिस गरेको। नन ग्रेडले प्राप्त गरेका मूल प्रमाणपत्रहरू उपलब्ध नगराई ग्रेड सिटबाट उपलब्ध गराउन सिफारिस गरेको छ। सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा जङ्क फुड, बजारमा पाइने खाना खुवाउन नपाउने व्यवस्था कहिले गरेको छ? विक्रम सम्वत 2077 फागुन 3 गते। चीनले आफ्नो राष्ट्रिय सेनालाई आधुनिक तथा प्रविधियुक्त बनाउने गरी राष्ट्रिय प्रतिरक्षा योजना कहिले सार्वजनिक गरेको हो? सन् 2019 जुलाई 14। वर्तमान संविधानको कुन धारामा उच्च अदालत सम्बन्धी व्यवस्था रहेको छ? उच्च अदालतको व्यवस्था धारा 139। सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्यसहित न्यायपालिकाको चौथो रणनीति योजना कहिले लागू भएको हो? सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्यसहित न्यायपालिकाको चौथो रणनीति योजना कहिले लागू भएको हो? सबैका लागि न्याय है। विक्रम सम्वत 2076 साउन 1 गते। नेपालको कुन सङ्ग्रहालयमा चन्द्र चट्टान सङ्ग्रह गरिएको छ? चन्द्र चट्टान सङ्ग्रह छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? नेगुलट्रम। प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियान रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको? 1929। नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गर्यो? नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरियो? 1938। विक्रम सम्वत 2075मा मनाइएको प्रथम राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको नारा के हो? विक्रम सम्वत 2075मा मनाइएको प्रथम राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि। सूचना तथा सञ्चार प्रविधिको विस्तार, सुशासन र समृद्धिको आधार। राष्ट्रिय महिला आयोगद्वारा निशुल्क हेल्पलाइन सेवा खबर गरौँ 1145 कहिलेदेखि सञ्चालन गरिएको? 2074 मङ्सिर 25 गते। राणाकालीन समयमा नेपालमा कतिजना प्रधानमन्त्री भएका थिए? राणाकालीन समयमा नेपालमा 10 जना प्रधानमन्त्री भएका थिए। नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीद्वारा विद्युत महसुल तिर्न सक्ने व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 भदौ 5 गते। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गते।
काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रणका लागि द्रुत कार्यान्वयन टोलीको गठन कहिले गर्यो? 2074 मङ्सिर 1 गते। माथिको र आन्तरिक राजस्व विभागको केन्द्रीय बीजक प्रणालीको सुरुवात र उपत्यका वायु प्रदूषण नियन्त्रणको त्यो एउटै समयमा भएको छ। प्रश्न 17, पाटनको सुन्दरी चोक सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको? पाटनको सुन्दरी चोक सर्वसाधारणका लागि कहिले खुल्ला गरिएको? 2074 कार्तिक 12 गते। राष्ट्र बैङ्कको अनुमतिबिना वित्तीय संस्थाले विदेशी निकायको पुरस्कार वा सम्मान ग्रहण गर्न नपाउने व्यवस्था कहिलेदेखि लागू भएको? 2074 पुस 11 गते। विष्णुका 10 अवतारहरू के के हुन्? विष्णुका 10 अवतारहरू यो इम्पोर्टेन्ट छ। मत्स्य, कुर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र बल्की। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। प्रशासकीय पुनर्गठन योजना आयोग 2013 को अध्यक्षतामा गठित आयोग को हुन्? टङ्कप्रसाद आचार्य। एक एक वडा एक कालोपत्रे सडक आयोजना तय गर्ने स्थानीय तह कुन हो? फोङलिङ नगरपालिका, ताप्लेजुङ। हाइवे अफ स्पेसियल प्रोग्राम को केसँग सम्बन्धित छ? एक गाउँ एक उत्पादन। हाइवे अफ स्पेसियल प्रोग्राम एक गाउँ एक उत्पादन। 14 को महाहन्त अपरेसन केसँग सम्बन्धित छ? दुर्लभ वन्यजन्तु र वनस्पति महाहन्त अपरेसन। राष्ट्रिय योजना आयोगद्वारा दोस्रो बहुपक्षीय पोषण आयोजना कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2074 मङ्सिर 28 गते। मनमोहक विचित्र गुफा कहाँ छ? विचित्र गुफा गुल्मीमा।